कल्पान्तक्रूरकेलिः क्रतुकदनकरः कुन्दकर्पूरकान्तिः क्रीडन कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकलः कालकाली कलत्र कालिन्दे कालकण्ठ कलयतु कुशलं कोपिकापालिकः कौ। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 26 गते सोमबार, तदनुसार सन् 2020 मार्च 9 तारिक फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथि, पूर्व फाल्गुनी नक्षत्र, धृति योग, भद्राकरण, आनन्दादि योगमा ध्वज योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र विशेष महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, आज पूर्णिमाको व्रत, तपाईको मनलाई शान्ति प्राप्त गर्नु छ अनि दाम्पत्य जीवन पनि राम्रो होस् भन्ने चाहना यदि तपाईलाई छ भने हुन त कसलाई हुँदैन र, जीवन सफल नहोस्, जीवनमा दुःख कष्ट पायोस् कसले चाहिँ भन्छ र, हैन? तसर्थ आफ्नो जीवनलाई सफलता बनाउनको लागि, पारिवारिक माहौल राम्रो होस् भन्नका लागि तपाईले पूर्णिमाको व्रत गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, पूर्णिमाको व्रत बस्ने महत्त्वपूर्ण दिन हो आज। साथसाथै आज फागु पूर्णिमा पनि हो। फागु पूर्णिमाको यहाँहरू सबैलाई धेरै धेरै बीएमएचडी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। फागु जस्तै उत्सव यो फागु पूर्णिमा सबैमा उत्सवमय बनोस्, मनको विकार सबै हटोस्, आपसी एउटा बन्धु बान्धवपूर्ण व्यवहारमा मात्रै चाहिँ भनौँ यो तपाईँको जीवन व्यतीत होस्। धेरै धेरै शुभकामना। दर्शकवृन्द, मानव जीवनको सफलताको लागि मान्छे किन जन्मिएको हो, मान्छेलाई अनावश्यक तनावहरूमा कसरी चाहिँ त्यसबाट चाहिँ मुक्ति मिल्दछ भन्ने विभिन्न प्रकारका उत्प्रेरणात्मक चाहिँ विभिन्न प्रकारका प्रवचनहरू दिएर सबैलाई जगाउनको लागि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्या दुर्गम पथस्तत् कवयो वदन्ति। यस प्रकारको यो भावनालाई उठौँ, जागौँ। हाम्रो केवल जीवन भनेको खान र लाउनको लागि मात्रै होइन, जीवन भनेको मानवबाट महामानव बन्नको लागि हो, यो चाहिँ नरबाट नारायण हुनको लागि हो, अझ भनौँ जीवबाट शिव हुनको लागि हो। यस प्रकारको चाहिँ सबैलाई आफूभित्रको आनन्द प्राप्त गर्नको लागि, आफू नै जगाउनको, सबैलाई चाहिँ आफै जाग्नको लागि चाहिँ उत्प्रेरणात्मक प्रवचन चाहिँ दिँदै हिँड्नुभएका हाम्रा आदरणीय नेपाल आमाका सुपुत्र, सिन्धुपाल्चोक जिल्लाका चाहिँ गहनाको रूपमा रहेका आचार्य राजन शर्मा अर्थात् भीमसेन सापकोटा ज्यूबाट चाहिँ यो दिएको उत्प्रेरणात्मक प्रवचन अबको प्रस्तुतिमा यहाँहरूको लागि।
भ्रष्टाचारको हाम्रो देशमा जुन चोरी छ अथवा अरू कुनै खालको चोरी होला, काम गर्ने जागिरी हुनुहुन्छ भने समयको चोरी राख्नुभयो होला, तपाईँले हाजिर गरे हाकिम छैन आज गयो भनेर होइन, अथवा केही चोरी गर्नु होला। कम्तीमा हामी इमान्दार बन्नुपर्ने रहेछ। जो मान्छे आफूप्रति नै इमान्दार बन्छ त्यो जहिल्यै सुखी रहन्छ भन्ने कुरो त्यहाँबाट सिक्न सकिन्छ। र जहिले पनि तपाईँ युरोपबाट सिकेको यो शिक्षा मैले हेर्नुहोस्, र त्यस्तै गरेर तपाईँ जहाँसुकै जानुहोस् हेर्नुहोस्, तपाईँले सही वेभलेन्थ भएको मान्छेसँग हिँड्नु पर्दो रहेछ जहिले पनि हेर्नुहोस्। किनभनेदेखि तपाईँले सङ्गत बिग्रियो भने तपाईँ डुब्न सक्नुहुन्छ। तपाईँले जहिले पनि जहिले भन्ने गरिन्छ कि झिँगाको पछि लाग्यो भने रस्यामा पुगिन्छ, मौरीको पछि लाग्यो भने महमा र फुलमा पुगिन्छ भने जस्तै तपाईँले जो मान्छेले चाहिँ श्रद्धा गर्छ, तपाईँको उत्प्रेरणा जगाउँछ, सकारात्मक बोल्छ, केही गर्नुपर्छ भन्छ, ती मान्छेहरूको फोन उठाउनुहोस्। अरू साथीलाई गाली नगरिकन बिस्तारै टाढिन सक्नुहुन्छ, तपाईँ समय पनि दिन सक्नुहुन्छ तपाईँले। त्यसरी हामी चाहिँ स्कुबा डाइभ, यो चाहिँ प्रसङ्गवश अस्ट्रेलियाको प्रशान्त महासागरको बिचमा लगेर झन्डा राख्ने, नेपाली झन्डा राख्ने सौभाग्य मलाई मिलेको थियो स्कुबा डाइभिङ गर्दै जाँदाखेरि। अनि उहाँ ट्रेनरले के भन्नुहुन्थ्यो भनेदेखि, अनि तिमीलाई एकदमै सङ्कट पर्यो भनेदेखि यस्तो यस्तो गर्नु, अनि त्यस पछाडि एकदम ठिकठाक छ भने यस्तो गर्नु भनेर सिकाएको थियो। पानी मुनि त आवाजै सुनिँदैन, परबाट हेर्ने हो यस्तो गर्ने, अनि उसले यस्तो गर्यो भने इमर्जेन्सी टिम आएर लैहाल्ने हेर्नुहोस् होइन। अनि हाम्रो सँगै गएको हजुर, अनि तल लानु पऱ्यो भने यसो भयो। अनि सँगै गएको साथी एकजना हुनुहुन्थ्यो, उहाँ पनि जाने भनेर गएको, तल गयो, तल पुगेपछि उहाँलाई सोधियो कस्तो छ भनेर, उहाँले चाहिँ यहाँ नेपालको जसरी ठिक छ ठिक छ भन्नुभएको छ थम्बनेल होइन।
हतनपत्त इमर्जेन्सी टोली आएर लिएर गयो हेर्नुहोस्। अब त्यसैमा त्यो सङ्केत र वे भाषमा चाहिँ ठिक छ यति गरे भएदेखि चाहिँ त्यहाँ हुन्थ्यो। सबैको चाहिँ पछि त त्यो यात्रा नै खल्लो भयो, के साथीलाई के भयो कि होइन, न सार्कले खाएको पो हो कि अथवा विषादी समुद्रले लागेको कि भनेर हेर्नुहोस्। पछि आउँदा भएन भने त ठिक छ भने अब उहाँहरूले लिएर आयो त्यत्तिकै भनेर हजुर। भनेपछि त्यो चाहिँ हाम्रो तपाईँको कम्युनिकेसन र सङ्गतलाई पनि हामीले जतिसुकै हुनु पऱ्यो। यहाँ लिएको कुराहरू पनि अब तपाईँले त्यसै रूपमा चाहिँ लिनु पऱ्यो, होइन भनेदेखि ए उत्प्रेरणामा फुरौला भनेको थियो भन्दै जाँदा जाँदा उफ्रौला भएर फेरि चाहिँ बिग्रेर उहाँ पुग्दाखेरि हेर्नुहोस् है। जस्तो जहिले पनि हामीले चाहिँ सही कम्युनिकेसन र जहिले पनि सही सङ्गत हुनुपर्छ भन्ने चाहिँ त्यहाँबाट चाहिँ मैले सिक्न पाएको थिएँ हेर्नुहोस्। र त्यस्तै गरेर तपाईँको त्यो जापानमै जाँदाखेरि चाहिँ जापानका चाहिँ जहिले पनि त्यहाँ चाहिँ बुढाबुढीहरू जहाँ पनि त्यहाँ चाहिँ सडक सडकमा काहीँ काहीँ झुप्प झुप्प देखियो। अनि यसो गफ गर्न चिया खानलाई बसेको होला नि जस्तो लाग्थ्यो। र अनि त्यसपछि गएर एक ठाउँमा बुढाबुढीसँगै बसेर केही ज्ञान गुण होला, केही सिकिएला भनेर उनीहरूसँग बस्यो। सबै जापानिज अङ्ग्रेजी नबुझ्ने, अनि एकजना बुझ्ने पनि हुनुहुन्थ्यो। अनि त्यहीँमाथि फलस्वरूप यो चाहिँ अहिले चाहिँ मोबाइलमा एप्स छ जापानिजको अङ्ग्रेजी, अङ्ग्रेजी जापानिजमा गर्ने, त्यहाँ अङ्ग्रेजीमा थिच्यो अनि जापानिजमै भनिदिन्छ क्या। अनि त्यसपछि त्यो बुढो मान्छेहरूलाई तपाईँ किन बस्नुभएको यहाँ भनेर चाहिँ हामीले चाहिँ सोधियो। अनि उहाँहरू चाहिँ अब केही छोराले निकालेर होला, बुहारीले निकालेर होला कि अथवा केही हो कि के रहेछ त भनेर सोद्धाखेरि यो देशलाई सहयोग गर्नु बस्या हो भनेर भन्नु उहाँहरूले। अनि मजाले घाम तापेर बसेको छ, देशलाई सहयोग भन्नुहुन्छ है, अझ गजब लाग्यो। के रहेछ भने त त्यो अरूले जसले बाटोमा हिँड्नेहरूले के फोहोर खसाल्यो भने हतनपत्त कुन वृद्धले गएर पहिला टिप्ने भनेर टिपेर ल्याएर बिनमा हालेर त्यो चाहिँ आफू बसेको सहर सफा गरेर बस्यो अरे। हेर्नुहोस्, त्यहाँ चाहिँ न कसैले अराएको हो, त्यहाँ न कसैले चाहिँ केही गराएको हो, तलब दिएको हो, त्यस्तो स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरू सहयोग गर्नुहुन्छ। हेर्नुहोस्, भनेपछि हामी चाहिँ बदाम खाएको कोही छैन, हाल्यो नि त्यहीँ ल भनेपछि बिगार्ने को त भन्दा अरूले होइन, आफैले। अनि देश खराब देश खराब भन्यो, पहिला चाहिँ को खराब हेर्नुहोस्, आफै खराब। हेर्नुहोस्, बन्ने चाहिँ सानो कुराबाट पनि सुरु हुन्छ हेर्नुहोस्। र जहिले पनि बन्ने कुराहरूलाई हामी चाहिँ सुरु गर्छौँ र जहिले त्यति केही गर्नु पर्दैन। अघि बिहान पनि एकजना एकदमै राम्रो साध्वी एकजना चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ, उहाँ पछाडि बसिरहनु भएको छ, उहाँ चाहिँ पछाडि बसिरहनु भएको छ, मैले नाम जानिनँ उहाँको, तर चाहिँ अघि बिहान पनि छोटो हाम्रो सत्सङ्ग भएको थियो। तपाईँ हेर्नुहोस् न, सानो कुरा चाहिँ गर्दा पनि हामीले त्यसबाट चाहिँ प्रेरणा मिल्छ। हेर्नुहोस्, हामी सबै कुरा बाहिर चिटी च्याट्ट गर्छौँ, तर हेर्नुहोस् त शौचालय गयो भनेदेखि त्यो अरूले सफा गरेर शौचालयमा फोहोर गरेर हिँडिदिन्छ, फोहोर त फोहोर नै गर्ने हो, तर माथि नै फोहोर गरिदिन्छ अनि चुप लाएर हिँड्छ। हेर्नुहोस् त त्यो। अनि त्यो अरूले आएर त्यो फोहोर सफा गर्दाखेरि त्यो कर्म पनि लाग्यो अरूलाई। अर्को कुरा चाहिँ आफ्नो बानी बिग्रिँदै गयो अरूले सफा गरे पनि। हेर्नुहोस्, उसले नदेखिकन दिएको गाली पनि त लाग्छ नि, ए कस्तो नराम्रो सोमत नभएको मान्छे रहेछ भनेर। भनेपछि त्यहीँबाट सुरुवात गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँको जापानिजहरू शौचालय जाँदा के गर्दो रहेछ, शौचालय चाहिँ साँग्रो हेर्नुहोस्, सिधा गएर दिशा बसेर आउनु नमिल्ने, ब्याक गएर अनि ब्याकैबाट फर्किनु पर्ने क्या, त्यो चाहिँ साँग्रो ठाउँ। अनि त्यस्तो साँग्रो ठाउँ हात धुनु पनि त्यो सिङ्क होइन, त्यो फ्लस गर्ने माथि नै हात धुने हुँदो रहेछ साँग्रो ठाउँ भएर। त्यही साँग्रो ठाउँमा पनि त्यहाँ आफू शौचालयबाट बाहिर निस्केपछि भित्र पस्ने मान्छेले केही भन्छ कि भनेर धेरै बेर उभिएर त्यहाँ सबै हेरेर सबै सफा गरेर अनि त्यसपछि त्यो चाहिँ बास्ना आउने केही छर्केर अनि त्यसपछि चाहिँ एकदम अब चाहिँ कोही छिर्दा पनि त्यसले चाहिँ मलाई गाली दिँदैन है भनेर चाहिँ निस्किने रहेछ। हेर्नुहोस्, अब हाम्रो चाहिँ के हो, फटाफट ए काम सक्यो हिँडिहाल्यो, हेर्नुहोस्, त्यो आखिरको गाली नै साली अब हेर्नुहोस्। अब तपाईँको त्यहाँबाट सिक्न सकिने सानै कुरा थियो नि त्यो कुरा। हेर्नु, सानै कुराबाट पनि हामीले त्यो कुराले संसारमा जहाँ नभए पनि तपाईँ के हो भने घर घरबाट सुरुवात गर्न सक्छौँ नि हामीले। सानो कुरा, ठुलो वेद दर्शन विद्या ए बेपत्तै जानेर पनि उसको चाहिँ त्यो हविगत छ भने उसले जानेर के गर्छ, तसर्थ प्रयोगमा नआएको ज्ञान ज्ञान हुन सक्दैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। हेर्नुहोस्, जस्तो जहिले पनि जापानबाट हामीले चाहिँ त्यो सिक्न सकिन्छ। र त्यसै गरी तपाईँको त्यो अमेरिकामा चाहिँ जहिले पनि त्यहाँ चाहिँ अरूलाई पनि यो घटना पर्यो भन्छन्, मलाई पनि त्यस्तै घटना परेको थियो। एकजनाले चाहिँ उसले जुन एकजना कालो मान्छेले चाहिँ त्यहाँ न्युयोर्कमा हिँड्दै गर्दाखेरि त्यो बेलुका छेउछाउ बस्दाखेरि बडा झुकेर हिँड्नुपर्ने रहेछ, नभएदेखि उसले चाहिँ त्यो नक्कली हो कि सक्कली थाहा छैन, अब यसरी तेर्स्याउँछ, अब पड्का त भनौँ भनेर भएन होइन, अब बन्दुक हो, अब सक्कली हो कि नक्कली भनेर ढ्याङ्गै हान्दिला होइन। अनि त्यसै उहाँ फेरि अमेरिकाबाट आउनु भएको छ हेर्नुहोस् है। अनि त्यस पछाडि उहाँलाई धेरै अनुभव छ भन्नु खोजेँ, फेरि उहाँले पड्काउनुहुन्छ भने होइन। अनि त्यस पछाडि त यसरी देखाएर पैसाले पैसाले भनेर भन्छ, अनि त्यस पैसा दियो, अब मार्ने भएपछि दिनु परिहाल्यो। अनि $20 पहिला $20 $20 भन्यो, अनि $20 दियो। अनि अब खुद्रा छैन मसित, I don't have change, $50 छ भने don't worry I give you change भनेर भन्यो होइन। अनि त्यसपछि त्यो दिएपछि त के त्यो फिर्ताले भनेको त गाली गर्दै झन् हिँड्यो कुट्ला भनेर। अनि के रहेछ त्यस्तो भनेर भने पछि भन्दाखेरि चाहिँ अर्कोचोटि फेरि यही बाटो हिँडिस् भने म माग्दिनँ भइहाल्यो भनेर भन्छ। उसले चाहिँ पछिको लागि उधारो त्यो चाहिँ एडभान्स ल्याएर रहेछ होइन। अनि त्यो चाहिँ तपाईँको अमेरिकाबाट के सिक्न सकिन्छ त त्यसबाट भन्दाखेरि एउटा तपाईँ जहिले पनि जहाँ जाँदा पनि तपाईँको चाहिँ संसारमा अन्याय, अत्याचार, भ्रष्टाचार, लुट जहाँ पनि छ, हामीले चाहिँ अमेरिकाको मान्छे सबै भगवान अथवा नेपालको मान्छे सबै बेकुफ भनेर कहिल्यै सोच्नु पर्दैन। हेर्नुहोस्, यहाँ पनि राम्रा मान्छे छन्, त्यहाँ पनि नराम्रा मान्छे छन्, राम्रा नराम्रा संसारमा जहाँ पनि छन्, तर राम्रो नराम्रो बनाउने हामीले हो। त्यही मान्छेले नि बिचरा काहीँ राम्रो शिक्षा पाएको भए त्यसले पनि अरूको खानु हुँदैन, बरु मुठी दान गरेर चाहिँ काहीँ कसैले दान हुन्छ भन्ठाने भए आज कम्तीमा दसैँको दिन सप्तमीको दिन भन्ने चिनेको भए र उसलाई चाहिँ त्यस्तो हुँदैन थियो। त्यो सबै केले गरायो भने संस्कारले गरायो, उसको केही दोष होइन। तसर्थ जसले बच्चालाई आफ्नो संस्कार सिकाउँछ त्यो नै महान बाआमा हो भन्ने चाहिँ त्यहाँबाट सिक्नु। र जहिले पनि हेर्नुहोस्, हामीलाई के लाग्छ भने अहिलेको बाआमाहरूले बच्चाहरूलाई एकदमै बिगारिरहनु भएको छ। कसरी बिगारिरहनु भएको छ भन्दाखेरि बच्चाहरूलाई जसले सुविधा दिन्छ नि उसले बच्चा बिगार्ने रहेछ, जसले बच्चालाई सङ्घर्ष दिन्छ त्यसले बच्चालाई बनाउने रहेछ। अब मात्रै के भनेदेखि हामी एउटै काम गर्छ, कहाँ सुविधा नदिएर के गर्नु, मोबाइल नदिएर रोको रोइ गर्छ, कहाँ सुविधा नदिएर के गर्नु, बाइक किन्ने भनेर कति रुन्छ, सुविधा नदिएर के गर्नु, विदेश नगए मर्छु भन्छ, सुविधा नदिएर के गर्नु, यो प्यान्ट किन्दै जिन्सकोमा पल परेर प्यान्ट भएन भने हुँदैन भन्छ भनेर हामी चाहिँ धमाधम थपिरहेका छौँ। हेर्नुहोस्, तर त्यसको पनि विकल्प छ नि। तपाईँले दियो भनेदेखि एकछिन रुन्छ, तपाईँले दिनु भएन भने एकछिन रुन्छ, फेरि चुप लाग्छ। तपाईँले दिनुभयो भने अहिले रुँदैन, तर भविष्यभरि रुन्छ ऊ। तसर्थ जहिले पनि के गर्नु पर्यो भने हामीले त्यसको विकल्प खोज्नु पर्यो। र जहिले पनि हामीले यहाँ बसेका मान्छेहरूले आध्यात्मिक बन्नु, एउटा असल मान्छे बन्नु भनेको तपाईँले ग्रन्थ कण्ठ गरेर जानेर योग ध्यान होइन, तपाईँले पहिला त्यसको आत्मसात प्रयोगमा लिएर आउनु पर्यो र परिवारमा लागू गर्नु पर्यो। हेर्नुहोस् तपाईँले, तसर्थ परिवारमा लागू छैन भने जति बाहिर फागु घसे नि जस्ता जस्तै। हेर्नुहोस्, तसर्थ जहिले पनि हामीले बच्चाहरूलाई जतिजना आउनु भएको छ आज तपाईँहरू यो एउटा दूत बनेर जानुहोस् कि घरमा चाउचाउ, biscuit, chocolate, chewing gum, ice cream यी सारा बहुराष्ट्रिय कम्पनीहरूले हामीलाई बिगार्नका लागि बनाइएका खाद्यान्नहरू हुन्। र तपाईँले त्यो बच्चाले नदिएर घुर्क्याएर कम्तीमा 10 वर्षसम्म दिनु भएन भने कम्तीमा उसको हड्डी बिग्रिनबाट चाहिँ बच्छ। 10 वर्षपछि चाहिँ 10 वर्षपछि 18 वर्षपछि उसले खानै थालेछ भने जग त राम्रो भइसकेको छ नि त, होइन? जग राम्रो भइसकेको छ, सके त्यति बेलासम्म बुद्धि आउला। अहिले रामहरिज्यूले गीतै गाउनुहुन्छ त्यसको, होइन? त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ यति मान्छेले यति बुझौँ, हामीलाई जसरी बाख्रो काट्ने बेलामा राँगोहरूलाई चाहिँ कसाईहरूले काट्ने बेलामा यसरी हरियो घाँस देखाउँछन्, बास हामीलाई पनि हाम्रो बुद्धि र मती काट्नको लागि विभिन्न जङ्क फुडहरूले यसरी डोर्याइरहेका छन्। यसरी आऊ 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 छिटै खाऊ छिटै जाऊ भनेर हेर्नुहोस्। तसर्थ फास्ट फुड खायो, फास्ट फास्ट गयो संसारबाट। र जहिले पनि एउटा असल मान्छे, असल युवा बन्नुहुन्छ भने तपाईँले यो जिब्रोलाई जित्नुपर्ने रहेछ। र पहिला तपाईँ जित्नुहोस्। तपाईँले संसारलाई जित्ने के हो? संसारलाई जित्ने वीर, आफैले जित्ने महावीर के हो रे? हो। त्यसैले आफैलाई जित्नको लागि पहिला तपाईँ जित्नुहोस् त्यहाँबाट। हेर्नुहोस्, मैले बिहान पनि एउटा एपी1को टेलिभिजनमा इन्टरभ्यू दिँदा भन्ने सौभाग्य पाएको थिएँ, अहिले पनि त्यही दोहोऱ्याउँछु। तपाईँलाई लाग्न सक्ला कसरी जोगिने त खानाबाट, होइन, कसरी जोगिने त? अब भन्दाखेरि तपाईँले पहिला एउटा हातमा लेखेर राख्नु, जे गर्नुहोस् तपाईँले कि त्यो कुरोले तपाईँलाई खाने बेलामा कतिको असर गर्छ। तपाईँ दास भइरहेको हो कि मालिक बनाइरहेको हो? तपाईँले हातमा लेख्नुहोस् दास मालिक, दुईटा लेख्नुहोस्। यहाँ खानेकुरा खाँदाखेरि सम्झिनुहोस् दास मालिक, होइन? तपाईँले यो शरीरलाई नहुने, तपाईँको चेतना नहुने, खाउँ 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 लाग्यो भने तपाईँ दासमा जाने भएको छ। वीर हो भने हे दास बन्दिनँ भनेर फर्क फर्किनुहोस्। मालिक बन्ने हो भने त्यो कुरालाई तपाईँ क्रस गर्नुहोस्। हेर्नुहोस्, अब तपाईँलाई लाग्न सक्छ कफी खाँदा आनन्द आउँछ, चुरोट खाँदा आनन्द आउँछ भन्नलाई सजिलो छ। अहिले यो कार्यक्रम सक्यो भने पहिला गएर खाने चुरोटै हो भन्नु होला कतिले, हेर्नुहोस् होइन, पहिला गएर खाने कफी नै हो भन्नु होला। अब तपाईँले हेर्नुहोस् कि चियापत्ती खाँदा समेत चियामा 7 प्रकारको विष हुन्छ, हेर्नुहोस् निकोटिनमा।
कफी पिउँदाखेरि तपाईँलाई जुन डोपामाइन, तपाईँ नक्कली क्याफिनले चाहिँ तपाईँले शरीरलाई असर गरिरहेको हुन्छ। कति यहाँ चाहिँ अग्रज योगी हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न डिभाइन ग्रुप हुनुहुन्छ, उहाँ सरिता नन्दजी योगाचार्य नै हुनुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ कति राम्रो योगमा शिक्षक हुनुहुन्छ रामरीज्यू या सुजन शास्त्रीज्यू, कति राम्रो राम्रो योगी योगिनीहरू हुनुहुन्छ। अहिले यहाँ मञ्चमा ल्याएपछि थाहा पाउनुहुन्छ। हजुर, अब सबैले थाहा छ कि तपाईँले एक कप कफी पिउनुभन्दा 10 मिनट बसेर प्राणायाम गर्ने हो भने प्राणायाममा 1100 तपाईँको चाहिँ जुल क्यालोरी पाइन्छ तपाईँले एकछिन 10 मिनट बस्दा। र कफी पिउँदाखेरि तपाईँले पैसा तिरेर लाइन लिएर त्यो खाएको कफीले 640 किलो जुल फुल क्रिम खानुभयो भने पाउनुहुन्छ। त्यो पनि एकछिनलाई डोपामाइन, त्यसले दास बनाएर अर्कोचोटि नखाइ नहुने बनाएर जान्छ। हेर्नुहोस्, भनेपछि कुन ठुलो रहेछ तपाईँको क्यालोरी प्राप्त गर्नलाई? प्राणायाम गर्ने के रहेछ? प्राणायाम रहेछ। हेर्नुहोस् होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो त एउटा अंश भनिरहेको छु अहिले मैले, तर तपाईँ त्यहीभित्रको सागरमा पस्नुभयो भने तपाईँको गागर मात्रै होइन, तपाईँको जीवन सुधार्ने नै प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ हामी नखाइकन पनि एकैछिन, अब जस्तो म चाहिँ यहीँ पोहोर सालदेखि लगातार आइरहेको छु, नेपाल सरकारले यो सैनिक ब्यारेकहरूमा चाहिँ एनसिसी क्याडेटहरूलाई चाहिँ ट्रेनिङ दिनको लागि भनेर कसरी चाहिँ हामी जसरी महाभारतमा युधिष्ठिर, भीम, तपाईँको अर्जुन बलवान थिए, हो त्यो बलको रहस्य चाहिँ योग विद्यामा छ। जब हाम्रो सेनाहरूले सुरक्षाकर्मीहरूले थाहा पाउँछन् नि, हो उहाँहरू अब बन्दुक बोकेर मात्र बलियो हुन्छ भन्ने धारणाबाट बाहिरिनु हुनेछ। तसर्थ भित्रैदेखि योगले तपबलले खारिएर आफ्नो आहार विहार प्रत्याहारलाई शुद्ध गरेर अनि उहाँहरू चाहिँ असल बन्न सक्नुहुनेछ। हो त्यसरी नै अहिले हामीले अभियान चलाइरहेका छौँ। सैनिक प्रहरी क्षेत्रमा समेत फिजीमा प्रहरीहरूलाई तालिम दिइराखिएको छ र त्यस्तै गरेर अन्य देशमा जेलमा पनि यसरी योग शिक्षा हामीले सञ्चालन गरिरहेका छौँ। भने यो योग भूमि हो र अब तपाईँहरूले विश्वमा निस्किने हो भने, विश्वमा अब्बल राख्ने हो भने पहिला तपाईँले यो अध्यात्मको बाटोमा, योगको बाटोमा लाग्नुहोस्। हेर्नुहोस्, तपाईँको सिडनीमा सञ्चालन भएको सिडनी संस्कृत स्कुलमा अहिलेसम्म पनि शिक्षकको कोटा पुरा भएको छैन। हेर्नुहोस्, संस्कृत पढ्ने हो भने तपाईँले त्यहाँ पनि अवसर पाउन सक्नुहुन्छ। विश्वमा जसरी यहाँ चाहिँ क्याफे र पबहरू अहिले धमाधम खोलिरहेको छ, नेपालमा उहाँ योग सेन्टर धमाधम खोल्दैछ। हेर्नुहोस्, ल हेर्नुहोस्, भनेपछि तपाईँले एउटा योग शिक्षकको तालिम लिएर जानुहोस्, तपाईँ जहाँ पनि बिक्न सक्नुहुन्छ। र पहिला हामीलाई जाँदा गोराहरूले यहाँबाट योगाचार्य गरेर गए पनि जे गरेर पनि त्यहाँ टिक्न पनि दिएन। त्यसपछि हामीले के गर्यो, त्यहीँ अध्ययन गरेर अब इन्टरनेसनल्ली लाइसेन्स दिन सक्ने योग्यता बनायौँ। र हाम्रो यो आयोजक यो ग्लोबल सोसाइटी यही हो कि अन्तर्राष्ट्रिय रूपमा अहिले 500 योगी टिचरहरू बनाइरहेका छौँ। तपाईँहरू पनि अहिले त्यहाँ नाम लेखाउनु हुनेछ र आजको कार्यशालाको पनि काउन्ट हुन्छ। 200 आवर जोडिएपछि तपाईँहरूले Australian Yoga Alliance, American Yoga Alliance स्ट्यान्डर्डको चाहिँ तपाईँले इन्टरनेसनल योगा टिचरको ट्रेनिङ लिएर जान सक्नुहुन्छ 200 घन्टा पुरा गरेर। र पुरा गरिसक्नु भएको योगिनीहरू यहाँ हुनुहुन्छ, अहिले यहाँ आउनुहुन्छ। र त्यस कारणले गर्दा तपाईँहरू अब बाहिर जान मात्रै, अब यो जागिर खोज्न मात्रै होइन, सबैभन्दा पहिला आफूलाई खोज्नुहोस् न, जागिर आउँछ पछि पछि। हेर्नुहोस्, पहिला यहाँ खोजेपछि एउटा इमान्दार मान्छेलाई जहाँ पनि लिन्छ नि। हिजो एकजनाले भन्नुहुन्थ्यो काम लगाइदिएको हो, त्यसको मुखै नराम्रो छ, जहाँ पनि नराम्रो बोल्ने 7 ठाउँ निकाल्दै भन्नुहुन्थ्यो। उसले आफूलाई खोजेर अलिक मृदुभाषी, विनयशील, अलिक झुक्न जानेको भए जहाँ पनि हुन्थ्यो। हेर्नुहोस्, जागिर मिलेको अरे, फोर्स लाएरै मिलेको, सातै ठाउँबाट निकाल्दैन। हेर्नुहोस्, भनेपछि पहिला आफूलाई खोज्यो भने त त्यसको असर कहीँ न कहीँ पर्छ नि। र त्यस कारणले हामीले त्यसरी गर्नेछौँ। र यो तपाईँहरूको यो समय एकदमै महत्त्वपूर्ण छ। आजबाट तपाईँहरूले आत्मगौरव नम्बर 1, म कमजोर होइन, समय परिस्थितिले मलाई जहाँ जस्तो ठाउँमा पारोस्, म एउटा महान शक्तिले युक्त घनीभूत भएको दिव्य चेतना हो भनेर पहिलो रूपमा तपाईँले म सक्छु भन्ने हुनेछ। भन्नुहोस् त, म सक्छु हो। दोस्रो रूपमा राष्ट्र गौरव, जहिले पनि म जहाँ जन्मे त्यो भूमि गौरवशाली छ, मलाई कहिल्यै पनि खेद र पश्चाताप छैन, म चाहिँ आत्मस्वाभिमानले बाँच्न सक्छु, मलाई गौरव छ, म गौरव छ, मलाई गौरव छ भन्नुहोस्, मलाई गौरव छ भन्नुहोस् हो। तेस्रो कुरो, जे सङ्कट आउँछ, जे पर्छ, तपाईँले हरेक समस्याहरूको समाधान हुन्छ र समाधान नहुने समस्या हुँदैन, साँचो नहुने तालचा हुँदैन। तसर्थ जहिले पनि जहिले समस्या पर्छ सम्झिनुहोस् कि यसको समाधान छ भनेर भन्नुहोस् त, छ हो। कमजोर मान्छे भागेर हिँड्ने कायरले मात्र समस्याको समाधान देख्दैनन् र उनीहरू जे कुरामा नि अवसर होइन समस्या मात्र देख्छन्। हेर्नुहोस्, तपाईँले समस्यालाई जहिले आउँछ त्यसको चाहिँ समाधान देखिसक्नुहुन्छ। संसारका महान मान्छेहरूले जहिले पनि महानताको श्रेणीमा चढ्नको लागि उनीहरूले हरेक समस्यालाई समाधानको रूपमा हिँडे र अर्को कुरो, बिहान जहिले पनि यो कुरा गर्दै आए, एकजना ट्याक्सी ड्राइभर भेट्नु भएको थियो, उहाँले अब यस्तै कुरा गर्दै आउनुभयो, गरेर के गर्नु अरूले मान्दैन भनेर के गर्नु, अरूले गर्दैन, नखाएर के गर्नु, मैले अरूले सबले खाइदिएछ भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ मैले सबै भन्दै गएँ। अनि त्यसपछि अब तपाईँले चुरोट र यो ड्रिङ्क्स मात्रै छोड्नु भने नि तपाईँको यो दम ठिक हुने रहेछ भनेर भने मैले गएर के गर्नु, बुढी नै खान्छ मेरो भनेर भन्छ। अब तपाईँ अरूले गर्छ भनेर आफूले खाँदै जाने हो भने तपाईँको कहिले पनि मान्छे माथि हुँदैन। सबभन्दा पहिला के गर्नु पर्यो भने तपाईँले भिडको बाटोलाई छोड्न सक्नु पर्यो, हिम्मत गर्नु पर्यो। अरूले जेसुकै भनुन्, अरूले पागल भनुन्, जेसुकै भनुन्, जति पागल भन्छन् तपाईँ त्यति नयाँ बाटोमा हुनुहुँदो रहेछ भने थाहा पाउन जान्छ। कतिले ए पागलै भएछ भन्छन् नि, हेर्नुहोस् होइन हो। त्यस कारणले जहिले पनि के गर्नुहोस्, नयाँ बाटोमा हिँड्ने मान्छेले अरूले के भनोस् सुन्छ, तर त्यसलाई उसले आफ्नो मध्यनजर राखेर हिँड्दैन। हेर्नुहोस् यहाँ त यस्तो भइसक्यो कि एकजना त्यही यसै ड्राइभिङ गर्दै जाँदाखेरि जोसँग पनि कुरा गरिन्छ, आज चाहिँ एउटा काठमाडौँमा आएर नयाँ फोटो खिच्छु, एकदम कहिले नखिचेको भनेर तपाईँले सोच्नु होला को मन्त्री भेटेछ भन्नु होला, होइन। पुतली सडकमा चाहिँ त्यो नाम्रो लिएर बसेको, अब म 20 वर्ष अगाडि नेपाल छोड्दादेखिको पनि त्यस्तै मान्छेहरू त्यसै नै बसेर रहेछ। ओहो उहाँहरू त श्रमको पुजारी, उहाँहरू चाहिँ फोटो खिचेर बस्छु भनेर उहाँसँग बसेँ। अनि गफ गर्दै जाँदा उहाँले के भन्नुभयो भने चाहिँ म त पागल जस्तै हो हजुर मलाई त भन्नुभयो। के भयो भने त उहाँ चाहिँ के भएछ भने उहाँ चाहिँ 3-4 जना दाजुभाइ आफ्नो, अनि बिहा गर्नुभयो। बिहा गरेपछि जहिले पनि श्रीमतीको अब अर्को भनौँ न श्रीमतीको दिदीले चाहिँ तेरो चाहिँ श्रीमान केही काम गर्दैन, घर पनि छैन, केही छैन भनेर दिनभरि कुरा गर्ने। बेलुका आएपछि श्रीमतीले त्यही कुरा सुनाउने, तिमी कामै छैन, तिम्रो केही पनि छैन, हेर म उसले यस्तो गरिछ, भिनाले यस्तो गरिछ भनेर त्यस्तो भन्दा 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 उसलाई चाहिँ त्यो यस्तो असर पऱ्यो कि म त केही गर्न नसक्ने भयो। अनि उसले ड्रिङ्क्स गर्न थाल्यो अरे हेर्नुहोस्। अनि ड्रिङ्क्स गर्दा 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 त सम्बन्धै छुट्यो अरे। सम्बन्ध छुटेपछि काहीँ काम भएन, नाम्लो बोकेर बस्यो भन्नुहुन्थ्यो हेर्नुहोस् है। अनि कम्तीमा तपाईँ राम्रो हुनुहुँदो रहेछ, चोर्न त जानु भएन नि, तपाईँ इमान्दार हुनुहुँदो रहेछ, अरूलाई ठग्न त जानु भएन नि, तपाईँ पागल होइन, तपाईँ त सबभन्दा राम्रो मान्छे हो। किनभने अरूले के के भन्यो भन्दैमा तपाईँले आफ्नो जीवनको बाटो छोड्नु भएन, अब यहीँबाट उठ्न सक्नुहुन्छ भने मैले। तसर्थ तपाईँले पनि यो संसारमा तपाईँलाई बिगार्नु अरू कोही छैन, तपाईँ घर घरमै हुनसक्छ हेर्नुहोस्। यसो भनेर तपाईँको सम्बन्ध बिगार्न आँट्यो होइन नि, फेरि घरकै मान्छे उल्लु रहेछ भनेर भरेदेखि झगडा गर्न जानु होला हेर्नु। तर यसको मतलब चाहिँ तपाईँले चिने जानेका हाम्रै मान्छेहरूले तपाईँलाई ए पागल हो, यो मलाई केही जान्दैन, ए यो खतम हो भनेर भनिरह्यो भने पनि तपाईँले सम्झिनु पर्यो कि उसको विवेकमा जति थियो त्यति नै त बोल्ने हो नि उसले। उसँग धेरै छ भने त धेरै दिइहाल्छ नि। तसर्थ जहिले पनि तपाईँ एउटा महानतामा हिँडेको मान्छेले कहिले पनि आफूलाई कमजोर ठान्नुहुन्न।